तपाईहरुलाई निम्तो दिन आएका हौँ। जेठ 15 गते नेपाली जनताले नेपाली जनताका लागि गर्ने आन्दोलन, त्यो आन्दोलनमा तपाईहरु सबैको सहभागिताका लागि एकछिन आँखा चिम्म गरेर सोच्नुहोस् त, यो देश बिग्रियो भने शेरबहादुर देउवाको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने केपी ओलीको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने प्रचण्डको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने तपाईको भविष्य बिग्रिनेवाला छ। आऊ एक दिन घर दैलो बन्द गरेर आऊ, आऊ आफ्नो घर चाबी लगाएर आऊ, आऊ एक दिनको धक्काले तपाईको योगदानले यो भ्रष्ट व्यवस्था ढल्छ। र
साथीहरू सबैजनालाई है, साथीहरू सबैजनालाई है, सबैजनालाई है, सबै साथीहरू।
दाजुभाइहरू, हामीलाई परपरबाट सुनिराख्नुभएका यस क्षेत्रका अत्यन्त प्रिय आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, हामीलाई धेरै भन्नु छैन। आज हामी तपाईहरूलाई निम्तो दिन आएका हौँ। जेठ 15 गते नेपाली जनताले नेपाली जनताका लागि गर्ने आन्दोलन, त्यो आन्दोलनमा तपाईहरू सबैको सहभागिताका लागि चुले निम्तो बाँड्न आएका छौँ। हामी अपिल गर्न चाहन्छौँ, त्यो आन्दोलन कुनै एउटा पार्टीको, कुनै एउटा राजनैतिक पक्षको होइन, नेपाली जनताको आन्दोलन हो। देश गणतन्त्रको नाममा लुटतन्त्रमा परिणत भयो। 3 दशकदेखि उही पार्टी उही नेताहरूको घुमीफिरी चक्रव्यूहको शिकार भयो देश। र अहिले हुँदा हुँदा देश एउटा यस्तो बिन्दुमा पुग्यो कि अब पनि जनता नजाग्ने हो, अब पनि हामीले केही नगर्ने हो भने देशै समाप्त हुने अवस्थातर्फ गयो। त्यसकारण हामीले अब भद्र अवज्ञाको बाटोबाट, सत्याग्रहको बाटोबाट जनदबाब सिर्जना गरेर यो भ्रष्ट तन्त्र, भ्रष्ट व्यवस्थाको अन्त्य गर्नै पर्ने भएको छ। त्यसकारण म तपाईहरू सबैलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र खास गरी युवा पुस्तालाई अझै विशेष जोड दिएर भन्न चाहन्छु, यो देश बिग्रन लागेको, यो देश बस्न लायक नबनेको कुरा त तपाईलाई थाहा छ, तर यो देश कसका कारण बस्न लायक भएन, कसका कारण बिग्रियो, आज तपाईलाई म भन्न चाहन्छु, यो देशको समस्या भनेको अहिलेको भ्रष्ट नेतृत्व र भ्रष्ट नेतृत्वले ल्याएको व्यवस्था हो। त्यसकारण हामीले यो देश सुधार्ने र तपाईँको भविष्यलाई सुरक्षित बनाउने हो भने हामीले यो भ्रष्ट नेतृत्व र भ्रष्ट नेतृत्वले ल्याएको व्यवस्था दुवै परिवर्तन गर्नुपर्ने अनिवार्य भएको छ। त्यसकारण भ्रष्ट नेतृत्व र भ्रष्ट व्यवस्थाको अन्त्यका लागि, तपाईँको भविष्यका सुरक्षाका लागि तमाम युवा साथीहरूलाई, भाइ बहिनीहरूलाई यो आन्दोलनमा सहभागी हुन आमन्त्रण गर्न चाहन्छु। मैले अरू बेला पनि भन्ने गरेको छु, आज पनि भन्छु, युवाहरू राजनीतिबाट भाग्नु भएन। राजनीति भ्रष्टहरूले, बिग्रेका मानिसहरूले गर्ने काम हो भनेर तपाईँहरूले बिग्रेका र भ्रष्ट मान्छेहरूलाई देश जिम्मा लगाएर छोड्नु भएन। युवाहरू राजनीतिमा हस्तक्षेपकारी ढङ्गले आउनु पर्यो। तपाईँ एकछिन आँखा चिम्म गरेर सोच्नुहोस् त, यो देश बिग्रियो भने शेरबहादुर देउवाको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने केपी ओलीको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने प्रचण्डको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने तपाईँको भविष्य बिग्रिनेवाला छ, तपाईँको भविष्य बर्बाद हुनेवाला छ। त्यसकारण यो देशलाई बिग्रिन नदिनको लागि, तपाईँको भविष्य बिग्रिन नदिनको लागि तपाईँ आन्दोलनमा आउनै पर्छ। यो आन्दोलन कसैले आह्वान गर्यो होला, कसैले नेतृत्व गर्यो होला, तर त्यो आह्वान गर्ने, त्यो नेतृत्व गर्नेको मात्रै होइन। यो आन्दोलन हामी सबैको साझा आन्दोलन हो, देशवासीको आन्दोलन हो। त्यसकारण राष्ट्रिय झन्डा बोकेर र विरोधको प्रतीक र अभिभावक मुकुटको प्रतीक कालो छाता बोकेर त्यो दिन सबै रत्न पार्कमा जम्मा हौँ र यो भ्रष्ट शासनको विरुद्ध एकबद्धता प्रदर्शन गरौँ भन्ने अपिल गर्न चाहन्छु। आऊ एक दिन घर दैलो बन्द गरेर आऊ, आऊ आफ्नो घर चाबी लगाएर आऊ, आऊ एक दिनको धक्काले।
तपाईको योगदानले यो भ्रष्ट व्यवस्था ढल्छ र तपाईको भविष्य सुरक्षित हुन्छ भने तपाई किन नआउने? आउनुहोस्। आन्दोलन हामी शान्तिपूर्ण गर्छौँ, यो शान्तिपूर्ण आन्दोलनै हुनेछ। हामीले कुनै प्रकारका हिंसा हुन दिँदैनौँ र सरकारले पनि कुनै प्रकारका हिंसात्मक कार्यहरू गर्न नदिनको लागि हामीले अन्तर्राष्ट्रिय मानवाधिकारसँग सम्बन्धित संस्थाहरू, विश्व समुदाय र सबैको ध्यान आकर्षण गराएका छौँ। अब अनुगमन आन्दोलनकारीहरूमाथि होइन, अनुगमन राज्यमाथि हुन्छ। त्यसकारण हामी एक ढिका भएर अगाडि बढौँ। कुनै पनि प्रकारको दमन, कुनै पनि प्रकारको षड्यन्त्र सबैलाई चिरेर हामी अगाडि बढ्छौँ। यो आन्दोलनमा केही अनिष्ट भइहाल्यो भने पनि, कोही मान्छेलाई चोटपटक लाग्यो भने सबभन्दा पहिले राजेन्द्र लिङ्देनलाई लाग्छ, कमल थापालाई लाग्छ। हामी सबभन्दा पहिले अगाडि हुन्छौँ। हामी कुनै कार्यकर्तालाई, कुनै सर्वसाधारण जनतालाई लाठी खुवाएर, गोली खुवाएर हामी पछाडि बस्दैनौँ, हामी नेता बन्दैनौँ, हामी सबभन्दा अगाडि हुन्छौँ। त्यसकारण ढुक्क भएर आन्दोलनमा आउन म तपाईँहरू सबैलाई आग्रह गर्छु। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद।
रास हिन्दू अधिराज्य, हिन्दू अधिराज्य। अब अगाडि बढौँ साथीहरू, अब अगाडि बढौँ। जेठ 15 गते दिनको 12 बजे रत्नपार्क जाउँ।
दर्शकबिन, राज संस्था पुनर्स्थापनाको लागि सडकमा निस्केका छन्, हेर्न सक्नुहुन्छ यहाँ दर्शक आफै पनि।
जेठ 15 गते दिनको 12 बजे रत्नपार्क जाउँ। जेठ 15 गते नबिर्सौँ, जेठ 15 गते दिनको 12 बजे रत्नपार्क जाउँ। भ्रष्टाचारको विरुद्ध, कुशासनको विरुद्ध
हामी हेर्न सक्छौँ यहाँ घर दैलो अभियान कार्यक्रम भइरहेको छ। राज संस्था पुनर्स्थापनाको लागि राजाबादी र देशप्रेमी नागरिकहरू सडकमा निस्केका छन्, आफै पनि हेर्न सक्नुहुन्छ यहाँ।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू एकबद्धता प्रदर्शन गरौँ। यो आन्दोलन तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूको हो। यो आन्दोलन भ्रष्टाचार विरोधी नेपाली दाजुभाइ दिदीबहिनीहरूको, यो आन्दोलन कुशासनको विरुद्धमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको। जेठ 15 गते दिनको 12 बजे रत्नपार्क जाउँ।
राज संस्था पुनर्स्थापनाको लागि सडकमा निस्केका छन्, आफै देख्ने।
यो आन्दोलन नेपालबाट विदेशमा रहेका नेपालीहरूलाई स्वदेशमै रोजगारी दिएर फर्काउने आन्दोलन हो।
हामी हेर्न सक्छौँ दर्शक, राज संस्था पुनर्स्थापनाको लागि सडकमा राजाबादी र देशप्रेमी नागरिक सडकमा निस्केका छन्, आफै पनि हेर्न सक्नुहुन्छ राष्ट्रको झन्डा फरफराउँदै।
त्यसैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हामी हार्दिक आग्रह गर्दछौँ, जेठ 15 गते दिनको 12 बजे रत्नपार्क जाउँ। जेठ 15 गते दिनको 12 बजे, जेठ 15 गते दिनको 12 बजे रत्नपार्क जाउँ। जेठ 15 गते दिनको 12 बजे रत्नपार्क जाउँ। भ्रष्टाचारको विरुद्धमा, कुशासनको विरुद्धमा सम्पूर्ण नेपाली जनताको एकबद्धता, यो आन्दोलन ती जनताको एकबद्धतामा हुँदैछ। संयुक्त नेपालीहरूको आह्वान भ्रष्टाचारको अन्त्य हो। त्यसैले जेठ 15 गते दिनको 12 बजे रत्नपार्क जाउँ। जेठ 15 बजाइदिउँ त। जेठ 15 गते दिनको 12 बजे रत्नपार्क जाउँ।